लोकसेवा आयोगको तयारी गरेर बस्नुहुने सम्पूर्णमा हाम्रो पीएससी एक्जाम प्रिपरेसनमा स्वागत छ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसन अन गर्न सक्नुहुनेछ। आगामी दिनमा तपाईहरुको माझ हामीले नयाँ नयाँ लोकसेवा आयोगद्वारा सोधिने विषयगत तथा वस्तुगत प्रश्न उत्तरको सङ्ग्रह लिएर आउनेछौँ। यदि हाम्रो च्यानललाई मन पराउनुहुन्छ भने लाइक, सेयर, कमेन्ट गरी धेरैभन्दा धेरै साथीहरूमा सेयर गर्न सक्नुहुनेछ। ढिलो नगरिकन आजको विषयवस्तुतिर लागौँ र आजको विषयवस्तु रहेको छ लोकसेवा परीक्षा तयारीको सफलताको उत्कृष्ट टिप्स, 20 टिप्स भनेर 20 वटा क्वेसन प्रश्न उत्तरहरू लिएर आएका छौँ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। विविध प्रश्न उत्तरको सङ्ग्रह रहेको छ र प्रश्न नम्बर 1 मा रहेको छ, सीतायन महाकाव्यका लेखक को हुन्? साथीहरू, सीतायन महाकाव्यका लेखक हुन् डाक्टर रमेश चन्द्र अधिकारी। डाक्टर रमेश चन्द्र अधिकारी सीतायन महाकाव्यका लेखक हुन्। प्रश्न नम्बर 2, हिमालपारी हिमालवारी नामक गीत नाटक लेखक को हुन्? हिमालपारी हिमालवारी गीत नाटकका लेखक को हुन्? माधव घिमिरे। माधव घिमिरे चाहिँ हिमालपारी हिमालवारी गीत नाटकका लेखक हुन्। प्रश्न नम्बर 3, साहित्य लेखनका हिसाबले नेपाली पछि दोस्रो स्थानमा रहेको साहित्य कुन हो? साहित्य हिसाबको लेखनले जुन चाहिँ नेपाली पछि दोस्रो स्थानमा रहेको भाषा साहित्य कुन हो? नेवारी। नेवारी चाहिँ नेपाली पछि दोस्रो स्थानमा बोलिने महत्त्वपूर्ण भाषा स्थानमा रहेको छ। प्रश्न नम्बर 4, प्रश्न नम्बर 4 मा रहेको छ, नेपाली भाषामा लेखिएको पहिलो रचना पृथ्वीनारायण शाह नामक कविता थियो भने पहिलो नाटक कुन हो? यसो भनिएको छ, के भनिएको छ भन्दाखेरि नेपाली भाषामा लेखिएको पहिलो रचना चाहिँ पृथ्वीनारायण शाह नामक कविता थियो भने पहिलो नाटक कुन हो? पहिलो नाटक रहेको छ हास्य कदम्ब। हास्य कदम्बलाई पहिलो नाटकको रूपमा लिएको छ। नेपाली भाषामा लेखिएको पहिलो रचना पृथ्वीनारायण शाह नामक कविता थियो भने पहिलो नाटक कुन हो? हास्य कदम्ब। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, अक्षरांश शिक्षा कसले लेखेका हुन्? अक्षरांश शिक्षा लेख्ने को हुन्? अक्षरांश शिक्षा लेख्ने हुन् जय पृथ्वीबहादुर सिंह। जय पृथ्वीबहादुर सिंहद्वारा लेखिएको लेखक कुन हो? अक्षरांश शिक्षा। त्यसैगरी हामी प्रश्न नम्बर 6 मा पुगेका छौँ। नेवार भाषाको लिपिलाई के भनिन्छ? साथीहरू भन्नुहोस्, यो नेवार भाषाको लिपिलाई भनिन्छ रञ्जना। रञ्जना लिपि नेवार भाषाको लिपि हो। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, नेपाली भाषाको व्याकरण लेखनमा कलम चलाउने प्रथम विदेशी विद्वान को हुन्? नेपाली भाषाको व्याकरण लेखनमा कलम चलाउने प्रथम विदेशी विद्वान हुन्, उहाँ हुनुहुन्छ जे एटन। जे एटन चाहिँ को हुनुहुन्छ भन्दाखेरि नेपाली भाषाको व्याकरण लेखनमा कलम चलाउने प्रथम विदेशी विद्वान चाहिँ जे एटन हुनुहुन्छ। त्यसैगरी हामी प्रश्न नम्बर 8 मा जाउँ। प्रश्न नम्बर 8 मा भनिएको छ, प्रश्न नम्बर 8 मा के भनिएको छ भन्दाखेरि जय पृथ्वीबहादुर सिंहद्वारा लिखित नेपालमै प्रकाशित पहिलो व्याकरण कुन हो? जय पृथ्वीबहादुर सिंहद्वारा लिखित नेपालमै प्रकाशित पहिलो व्याकरण कुन हो? त्यो व्याकरण हो प्राकृत व्याकरण। प्रकृत व्याकरण हैन, प्राकृत व्याकरण चाहिँ जय पृथ्वीबहादुर सिंहद्वारा लिखित नेपालमै प्रकाशित पहिलो व्याकरण हो। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, गोठाले उपनाम कुन साहित्यकारको हो? जुन चाहिँ गोठाले भनेर उहाँलाई चिनिन्थ्यो, उहाँ कुन साहित्यकार हुनुहुन्छ? उहाँ हुनुहुन्छ गोविन्द बहादुर मल्ल। गोविन्द बहादुर मल्ललाई गोठाले भनेर पनि चिनिन्थ्यो। गोविन्द बहादुर मल्ल, गोविन्द बहादुर मल्ललाई के भनेर चिनिन्थ्यो? गोठाले। प्रश्न नम्बर 10 मा गयौँ। नेपाली भाषाको सबैभन्दा ठुलो शब्दकोश नेपाली शब्द सागरका लेखक हुन्? नेपाली भाषाको सबैभन्दा ठुलो शब्दकोश नेपाली शब्द सागरका लेखक को हुन्? बसन्त कुमार शर्मा नेपाल। बसन्त कुमार शर्मा नेपाल चाहिँ नेपाली भाषाको सबैभन्दा ठुलो शब्दकोश नेपाली शब्द सागरका लेखक हुनुहुन्छ।
प्रश्न नम्बर 11 मा रहेको छ, नेपाली साहित्यको प्राथमिक काल भन्नाले कतिदेखि कति अवधिसम्मलाई चिन्न सकिन्छ? नेपाली साहित्य जुन चाहिँ साहित्य जगतमा हैन प्राथमिक काल भन्नाले कुन अवधिलाई चिन्न सकिन्छ? यो प्रारम्भदेखिको हैन, प्रारम्भदेखिको जुन चाहिँ प्रारम्भदेखिको चाहिँ उसलाई चाहिँ के भन्न सकिन्छ अरे? प्रारम्भदेखिको अवधिलाई चाहिँ नेपाली उसको चाहिँ अवधि हुन्छ भने चाहिँ त्यसलाई भने चाहिँ चिन्न सकिन्छ। प्रश्न नम्बर 12 मा रहेको छ, विक्रम सम्वत 1939 सम्म नेपाली साहित्यको पहिलो कृतिको रूपमा कुनलाई मानिन्छ? जुन चाहिँ विक्रम सम्वत 1939 सम्म नेपाली साहित्यको पहिलो कृति कुनलाई मानिन्छ? पृथ्वीनारायण शाह हैन, पृथ्वीनारायण शाहको एउटा लेख रचना छ, त्यसलाई चाहिँ मानिन्छ भनिएको छ। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, नेपाली साहित्यको प्राथमिक कालको राम्रो सिर्जना मानिने तनहुँ भकुण्डो कृति कसले रचना गरे? यो तनहुँ भकुण्डो कृति रचना गर्ने हुन् शक्ति बलम्ब अर्याल। शक्ति बलम्ब अर्यालद्वारा चाहिँ तनहुँ भकुण्डो कृति चाहिँ रचना गरेका हुन्। त्यसै गरी लाउरे उपनाम भनेर कुन साहित्यलाई चिनिन्छ? लाउरे भन्ने बित्तिकै त्यो उपनाम हो सूर्यविक्रम ग्यावली। सूर्यविक्रम ग्यावलीलाई चाहिँ लाउरे उपनामले पनि चिनिन्छ। लाउरे उपनाम भनेर चाहिँ कसलाई चिनिन्छ अरे? त्यो भनिन्छ सूर्य विक्रम, उसलाई चाहिँ चिनिन्छ। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, नेपाली साहित्यको प्राथमिक काल कुन साहित्यिक धारासँग सम्बन्धित छ? नेपाली साहित्यको प्राथमिक काल कुन साहित्यिक धारासँग सम्बन्धित छ? वीर र भक्तिधारा। वीर र भक्तिधारा चाहिँ नेपाली साहित्यको प्राथमिक काल कुन साहित्यिक धारासँग सम्बन्धित छ? वीर र भक्तिधारा। त्यसै गरी नेक्स्ट प्रश्न, प्रश्न नम्बर 16 मा छ, अक्षरांश शिक्षा कसले लेखेका हुन्? अक्षरांश शिक्षा लेख्ने को हुन्? अक्षरांश शिक्षा लेख्ने हुन् को हुन् उहाँ? अक्षरांश शिक्षा लेख्ने हुन् जयपृथ्वीबहादुर सिंह। जयपृथ्वीबहादुर सिंहले द्वारा चाहिँ अक्षरांश शिक्षा के गरिएको थियो? लेखिएको थियो। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, मुटुको व्यथा नाटक सर्वप्रथम कसले प्रकाशन गरेका हुन्? मुटुको व्यथा नाटक जुन चाहिँ छ, मुटुको व्यथा नाटक सर्वप्रथम कसले प्रकाशन गरेका हुन्? मुटुको व्यथा नाटक सर्वप्रथम कसले प्रकाशन गरेका हुन्? विक्रम सम्वत 1986 मा। विक्रम सम्वत 1986 मा मुटुको व्यथा नाटक प्रकाशन भएको हो। कहिले प्रकाशन भएको अरे? 1986 मा मुटुको व्यथा नाटक प्रकाशन भएको हो। प्रश्न नम्बर 18 भएको छ, सेतो बाघ कसले लेखेका हुन्? सेतो बाघ लेख्ने को हुन्? सेतो बाघ लेख्ने हुन् उहाँ हुनुहुन्छ डायमन्ड शमशेर। डायमन्ड शमशेरद्वारा सेतो बाघको रचना भएको थियो। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, सर्वप्रथम झारवादी आन्दोलनको सुरुवात कहाँबाट भयो? झारवादी आन्दोलन भएको थियो नेपालको इतिहासमा। त्यो आन्दोलन कहिले भयो, कहाँबाट सुरु भयो? बनारस। बनारसबाट चाहिँ सर्वप्रथम झारवादी आन्दोलनको सुरुवात भएको थियो। त्यसै गरी आजको अन्तिम र लास्ट प्रश्न रहेको छ, नेवारी साहित्यका महाकवि को हुन्? र साथीहरू भन्नुहोस्, नेवारी साहित्यका महाकवि भनेर कसलाई चिनिन्छ? नेवारी साहित्यका महाकवि भनेर सिद्धार्थ अमात्य। सिद्धार्थ अमात्यलाई नेवारी साहित्यका महाकवि भनेर चिनिन्छ। आजको यति नै प्रश्न रहेको छ र जाँदा जाँदै अन्तिममा तपाईहरुको माझ प्रश्न छोड्ने गरेका छौँ। प्रश्न यस प्रकार रहेको छ, कतिवटा प्रदेशले चीनलाई मात्र छुन्छ र कतिवटा प्रदेशले भारतलाई मात्र छुन्छ? आफ्नो कमेन्ट कमेन्ट सेक्सनमा गएर गरिदिनुहोला। र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी आगामी दिनमा यस्तै परिष्कृत भिडियोहरू लिएर तपाईहरुको माझ आउनेछौँ। शुभ रात्रि।